सबैलाई जय मसीह की। आरामै हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला। परमेश्वरको महिमा होस् र अनुग्रह होस्। सबैको जीवनबाट परमेश्वरको सदा सर्वदा महिमा भएको होस् र म आशा यही गर्छु। हामी कति धन्यका छौँ कि जसले यो सारा पृथ्वीलाई बनाउनु भयो र पृथ्वीका तल र माथि रेङ्ने जीव जन्तुहरूलाई बनाउनु भयो र आकाशलाई बनाउनु भयो र आकाशमा हुने ताराहरूलाई सिर्जनु भयो र सूर्यलाई सिर्जनु भयो र जुनलाई सिर्जिनु भयो। उहाँ परमेश्वरले आज हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो र आफ्नो हातले हामीलाई बनाउनु भयो। धन्यवाद गर्छु म पिता पुत्र पवित्र आत्माको, जसले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भयो र यो पृथ्वीको सारा जीव जन्तुहरूमा हामीलाई अधिकार दिनुभयो। उहाँ परमेश्वर कति महानको हुनुहुन्छ। के तपाईँ जान्नुहुन्छ कि यो सृष्टि बनाउने समयमा हरेक चिजहरू परमेश्वरको मुखको वचनको द्वारा सृष्टि भएको छ। तपाईँले अगर पुरानो नियम उत्पत्ति 1:1 देखि लिएर 25 सम्म पढ्नुहोस्, उहाँ सारा कुछ परमेश्वरको वचनको द्वारा र परमेश्वरले बोलेको शब्दको द्वारा सृष्टि भएको छ यो सब। र त जब तपाईँ उत्पत्तिको 26 मा पुग्नुहुन्छ, त्यहाँ परमेश्वरले भन्नुभएको छ, आऊ अब हामी मनुष्यलाई आफ्नो स्वरूपमा बनाऊँ। है, साँच्चीकै हामी कति धन्यका छौँ। हामी परमेश्वरको मुखको वचनको द्वारा होइन, तर परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा आफ्नो हातले बनाउनु भएको छ। उहाँ हेर्छौँ हामी, होइन? त आज हामी परमेश्वरलाई, जसले हामीलाई रच्यो, जसले हामीलाई सृजना गर्यो, उसको महिमालाई छोडेर आज हामी अन्तैतिर लागिरहेको छौँ, पूजापाठतिर, कहीँ हामी संसारको तौर तरिकातिर हिँडेका छौँ। किनकि हामीलाई परमेश्वरले जब बनाउनु भयो, सारा कुछ बनाइसकेपछि हामीलाई तिनी चिजहरूमा अधिकार गर भनेर त्यो अधिकार हामीलाई दिनुभएको छ। र आज हामी जसले हामीलाई सिर्जियो, जसले हामीलाई आफ्नो स्वरूपमा बनायो, उसलाई छोडेर हामी किन अरूलाई हामीले आफ्नो परमेश्वर मान्ने? किनकि जसले हामीलाई बनायो, जसले हामीलाई आफ्नो स्वरूपमा बनायो, ऊ हाम्रो परमेश्वर हो, न कि उनी हाम्रो परमेश्वर हो। जस मानिसहरूले आफ्नो हातले बनाएको चिजलाई, आफ्नो हातले आकार दिएको चिजलाई आज मानिसहरूले पुजिरहेको छन्। कति भ्रममा छन् तिनीहरू। एउटा मानिसको कलाकृतिलाई लिएर मान्छेले एउटा ठाउँमा राखेर त्यसको पूजा गर्छ भने त्यो मान्छे कति मूर्ख हो। साँच्चीकै कसै कसैलाई अगर यो मेरो भिडियो अगर कसै कसै अन्य व्यक्ति हुने पुग्यो भने उनीहरू सायद मलाई गाली गर्ला, यो मान्छे कस्तो रहेछ, के रहेछ, के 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 भन्ला, तर मलाई परवाह छैन। साँचो परमेश्वरको बारेमा म कुरा गरिरहेको छु, जसले हामीलाई बनायो, जसले हामीलाई सिर्जियो, जसले हामीलाई आफ्नो हातले बनायो, उहाँ महान हुनुहुन्छ। किनकि जसले पनि परमप्रभु परमेश्वरमा यीशु जसले आफ्नो एकलौता पुत्र यो संसारमा हामी पापीको लागि पठाउनु भयो, उहाँ परमेश्वर कति महान हुनुहुन्छ। सोच्नुहोस् तपाईँ। किनभनेपछि उहाँलाई थाहा छ कि जब उहाँले आफ्नो एकलौता पुत्रलाई यो संसारमा पठाउनु भयो, उसित के के हुनेछ, के के घटनाहरू घट्नेछ भनेर सब थाहा हुँदाहुँदै पनि आफ्नो एकलौता पुत्रलाई यो संसारमा हाम्रो पापको निम्ति पठाउनु भयो। जब प्रभु यीशु मसीहले हाम्रो लागि आफूलाई त्यो क्रुसमा टाङ्नु भयो, हाम्रो पापलाई लिएर, उहाँ त पापी हुनुहुँदैन थियो, हाम्रो पापको कारण उहाँ क्रुसमा चढ्नुभयो नि। त्यसैले आज हामी यो संसारको लोभ लालचलाई थोडा पछि राखेर हामी परमेश्वरको महिमामा लाग्नुपर्छ, किनकि दिनको अन्तको समय नजिक आउँदैछ। जो अहिले यो संसारमा हालात छन्, त्यो हालातलाई हामी हेर्छौँ भने दिनको अन्त धेरै नजिक आइरहेको छ। साँच्चीकै भाइ बहिनी हो, जो हाम्रो उद्धारकर्ता छ ऊ परमेश्वर हुनुहुन्छ, न कि संसारमा कुनै यिनी ढुङ्गा र माटोमा हुनुहुन्न। उहाँ स्वर्गमा हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। उहाँको महिमा गर्नुहोस्। हामी धेरै धन्यका छौँ कि जसले हामीलाई आफ्नो स्वरूपमा र आफ्नो हातले बनाउनु भएको छ हामीलाई। हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ, न कि अरू चिजहरूको महिमा। हरेक चिजहरूलाई हामीले नेगेटिभ तौरले हेर्छौँ, तर नेगेटिभ तौरले हेर्नु, तर हामी वचनको द्वारा हेऱ्यौँ भनेपछि वचनले भन्छ अरूलाई क्षमा गर, अरूको प्रति डाह नराख, अरूको लागि गलत सोच विचारहरू नराख। यिनी आज्ञाहरूको पालन हामीले गर्नुपर्छ। र जब फेरि म उत्पत्तिमै आउँछु, जब त्यो पाँचौँ दिनसम्म 1:25सम्म पाँचौँ दिन हुन्छ है, पाँचौँ दिन खतम हुन्छ। उत्पत्तिको 1 देखि लिएर 25सम्म पाँचौँ दिन खतम हुन्छ। पाँचौँ दिनसम्म परमेश्वरले आफ्नो मुखको वचनको द्वारा सारा सृष्टिलाई बनाउनु भयो र सिर्जनु भयो र सृष्टिमा भएको हरेक चिजहरूलाई उहाँले बनाउनु भयो र पानीको मुनि जो पनि माछाहरू, गङ्गटा जे पनि हुन्छ तिन सब चिजहरूलाई बनाउनु भयो र पानी माथिका चिजहरूलाई पनि उहाँले बनाएर सकेर आकाशमा भएको तारा र जुन र सूर्यलाई पनि बनाउनु भयो र आकाशलाई पनि बनाउनु भयो। र छठौँ दिनमा जब उहाँले मानिसलाई बनाउनु भयो तब उहाँले अब हामी मिलेर अब मानिसलाई बनाउनु पर्छ आफ्नो स्वरूपमा भन्नुभयो। किनकि आज जो आज हुनुहुन्छ पिता पुत्र पवित्र आत्मा, ऊ सृष्टिभन्दा पहिलेबाट पनि हुनुहुन्थ्यो, पहिले हुनुहुन्थ्यो। पिता पुत्र पवित्र आत्मा यिनी त्रिएक परमेश्वर सृष्टिभन्दा पहिला पनि थिए, सृष्टिको बाद पनि हुनुहुन्छ, अन्तको बाद पनि हुनुहुन्छ है। यो हामीले बुझ्ने कुरो छ। र सातौँ दिनमा जब छठौँ दिन मनुष्यलाई बनाइसकेपछि छठौँ दिन खतम हुन्छ र सातौँ दिनमा परमेश्वरले आराम गर्नुभयो। 6 दिनसम्म उहाँले आराम गर्नु भएन। उहाँले लगातार पृथ्वीलाई सिर्जनाको लागि सारा कामहरू गर्नुभयो र सारा रेडी मनुष्य सबलाई बनाइसकेपछि सातौँ दिनमा आराम गर्नुभयो र सातौँ दिनलाई के गर्नुभयो? आशिषित गर्नुभयो। किनकि सातौँ दिन परमेश्वरको आरामदायकको दिन थियो है। त्यसैले आज हामी हप्ताभरि काम गर्छौँ, 6 दिन काम गर्छौँ र सातौँ दिनमा कलेसियामा जान्छौँ, हामी वचन सुन्छौँ। त्यो आशिषित दिन हो त्यो सातौँ दिन, याद राख्नुहोला। त्यस दिनमा कलेसियाको परमेश्वरको दास दासीको मुखको द्वारा निस्केको वचन हाम्रो जीवनमा लागू गर्नुपर्छ र हाम्रो जीवनलाई त्यस वचनको द्वारा हाल्नुपर्छ है। यति नै। फेरि पनि म केही वचन लिएर तपाईँको माझमा पुग्नेछु। धन्यवाद तबसम्मको लागि। यो वचन अगर तपाईँहरूको सामु पुगेको छ भने यो वचनलाई सुनिदिनु होला। र अगर मलाई अगर बाइबलको वचनको द्वारा अगर बाहिर गएर अगर केही चिजहरू बताएको छु भने चाहिँ मलाई माफ गर्नुहोला र परमेश्वरले पनि माफ गर्नु, मलाई कमेन्टमा भन्नुहोला। हस्, जय मसीह की। सबै आनन्दित हुनुहोला। हालेलुया। पवित्र आत्मा महान परमेश्वर, धन्यवाद सबैलाई है।